नमस्कार साथीहरू, नजिकिँदै गरेको कृषि सामग्री कम्पनी लिमिटेडको परीक्षालाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 31 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले यसको प्र्याक्टिस गर्न चाहनुहुन्छ, तयारी गरिरहनु भएको छ, अब इक्जाम पनि आइसक्यो होइन साथीहरू। अब यो समय भनेको चाहिँ तपाईँहरूले एकदम टाइम हेरेर सेट प्र्याक्टिस गर्ने समय हो। इक्जामभन्दा अगाडि 5-6 दिन 7-8 दिन चाहिँ तपाईँले टाइम हेरेर प्र्याक्टिस गर्ने गर्नुहोला। यसको दुईवटै पेपर एकै दिन हुनेछ, त्यो हुनाले दुईवटै पेपरको तयारी गर्नुपर्ने हुन्छ र हामीले तपाईँलाई दुईटै पेपरको सेटहरू चाहिँ प्रोभाइड गर्छौँ। त्यसको लागि यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। एकदमै सस्तो र एकदमै प्रभावकारी, धेरै क्वेसनहरू फस्छ र सेकेन्ड पेपरको चाहिँ तपाईँको न्यूनतम पनि 70% अथवा 70 पूर्णाङ्क चाहिँ हाम्रो क्वेसनबाट आउँछ। त्यो क्वेसनलाई पानी गराउनु भयो भने तपाईँ पास हुन समस्या हुँदैन है त। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, सन् 2025 जनवरीमा भारतको नयाँ दिल्लीमा सम्पन्न पहिलो खोखो विश्वकपमा नेपालले कुन स्थान हासिल गरेको छ भनेको छ। यो महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण, पहिलो पनि हो खोखो विश्वकप र यसमा नेपाल पनि सहभागी थियो र नेपालले स्थान पनि हासिल गरेको छ। यसको राइट एन्सर के हो त? प्रथम, दोस्रो, तेर्सो वा चौथो स्थान भनेको छ। यसको राइट एन्सर अप्सन बी, दोस्रो स्थान हासिल गरेको छ। प्रथम हुने चाहिँ भारतमा भएको थियो र भारतै हो है त। दुईमा हेर्छौँ, टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने खेलाडी को हुन् भनेको छ र यसको राइट एन्सर के हो त भन्दा साथीहरू अप्सन बी सचिन तेन्दुलकर है त, उनी भारतका हुन्। त्यस्तै गरेर नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 3 मा क्षेत्रफलको आधारमा ठुलोदेखि सानो क्रम मिलाउनुहोस् भनेको छ। यहाँ जिल्लाहरू दिएको छ है साथीहरू र यसको राइट एन्सर के हो त भन्दा अप्सन ए ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु र मोरङ है। यहाँ दिएका चारवटा जिल्लाहरूको सही क्रम क्षेत्रफलको आधारमा ठुलोदेखि सानोतर्फ। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 4 मा रहेको छ, वेडल र रोस समुद्र कुन महादेशमा घुसेका छन् भनेको छ। अफ्रिका, अस्ट्रेलिया, दक्षिण अमेरिका, अन्टार्क्टिका भन्यो। यसको राइट एन्सर हो option D Antarctica. Next question हेर्छौँ, क्वेसन नम्बर 5 मा रहेको छ, जोडा मिलाउनुहोस् भनेको छ। आज अलि रुवाखोकी लागेको छ साथीहरू, फिडब्याक अलि प्रभावकारी हुन्छ कि हुँदैन है साथीहरू, केही मिस्टेक भएछ भने त्यसलाई मिलाएर बुझ्नु होला है त। यो 5मा हेर्छौँ है, जोडा मिलाउनुहोस् भनेको छ। किराँत राज्यका संस्थापक को हुन्? महाभारतको युद्धकालमा को राजा थिए होइन? यी चाहिँ किराँत वंशीका राजाहरूको यहाँ के दिएको छ त, नाम दिएको छ। अन्तिम किराँती राजा भनेको छ, यो चाहिँ गस्ती हुन् होइन। अब हामीले यसलाई र यसलाई चाहिँ हामीले आउट गर्छौँ यसरी। त्यसै गरेर किराँत राज्यका संस्थापक को हुन् त भन्दा पहिलो हुन् नि त होइन, एलम्बर हुन्। भनेपछि सुरुमा 4 हुनु पर्यो। भनेपछि हाम्रो राइट एन्सर के भयो त? अप्सन बी भयो है साथीहरू। यो चाहिँ सोधेको प्रश्न एकदमै सोध्छ है यो किराँत वंशबाट। अस्ति इन्सपेक्टर असैलाई पनि सोधेको थियो, हामीले त्यो क्वेसन पुरानो क्वेसन राखेका थियौँ र त्यही क्वेसन फेरि यता असैलाई सोधेको थियो अस्तिकोमा। यो चाहिँ यही किराँत वंश रिलेटेड नै थियो है त्यो क्वेसन। पृथ्वीराज चौहान महाकाव्यका लेखक को हुन् भनेको छ। मोतीराम भट्ट, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा वा लेखनाथ पौडेल भनेको छ। यसको राइट एन्सर हो अप्सन सी लक्ष्मीप्रसाद देवकोटा। 16औं आवधिक योजनाले आर्थिक वृद्धि दर कति पुर्याउन लक्ष्य लिएको छ? 3.5%, 5.3%, 7.5%, 7.3% भनेर भन्यो। यसको राइट एन्सर के हो त? 7.3%, अप्सन डी। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो? यो पनि एकदमै महत्त्वपूर्ण छ, अब समसामयिक हो साथीहरू। यो विक्रमसम्म 2081 चैत 23देखि 30सम्म वा 81 साल 22देखि 30सम्म वा 23देखि 31सम्म वा 23देखि 29 गतेसम्म भनेको छ। यसको मतलब 23 गते त हुनै जस्तो भयो नि होइन साथीहरू। यसको राइट एन्सर अप्सन ए है, विक्रमसम्म 2081 चैत 23देखि 30सम्म। अब चाहिँ कर्णाली प्रदेशमा हुनेछ है साथीहरू। पहिला यहाँभन्दा अघिल्लो चाहिँ 9 चाहिँ पोखरामा होइन, पोखराभन्दा पनि गण्डकीमा भयो होइन, बाहिर पनि भयो, काठमाडौँ पनि भयो, तर मेन चाहिँ पोखरा नै केन्द्रित थियो। अब त्योभन्दा पनि अब चाहिँ नयाँ समसामयिक आउँछ बिस्तारै। सुरेश र महेशले कुनै कार्य 12 दिनमा गर्न सक्छन्, त्यो कार्य महेशले 28 दिनमा गर्न सक्छ भने कति दिनमा सुरेशले एक्लै दोब्बर कार्य गर्छ भनेको छ होइन साथीहरू।
समय र कामबाट म्याथबाटै दिएको हो। अब एक एक नियमबाट गर्दा पनि हुन्छ, मानेर काम मानेर गर्दा पनि हुन्छ। अब यी दुईवटैले भाग जाने कति हुन्छ? 28 दुनालाई त खाँदैन, त्यहाँलाई खान्छ होला हैन। म यत्तिकै चेक गरेँ यसलाई। 8 3 24 को 4 84 हुने भयो हैन। 3 दुना 6 2 6 8 भयो हैन, 84 84 यसले पनि खान्छ हैन, 84 नै मान्दा भयो। अब सुरेश भन्ने छ एउटा, एउटा महेश भन्ने छ है, सुरेश र महेश छ। कुनै कार्य 12 दिनमा गर्न सक्छन् भनेको छ। यी दुईवटा मिलेर 12 दिनमा गर्न सक्छन् अरे, दुईवटै मिल्यो भने 12 दिनमा गर्छन्। जम्मा काम हामीले 84 मानेका छौँ, 84वटा डोको बुन्ने काम मानौँ हैन, 84वटा नोट बनाउने अथवा 84 पेज टाइप गर्ने काम छ अरे। यो चाहिँ दुईवटा मिलेर कति दिनमा सक्छन् भनेको छ, 12 दिनमा सक्छन्। यसको मतलब एक दिनमा कति पेज टाइप गर्दा रहेछन्? 12 7 84, 7वटा गर्दा रहेछन्। त्यसै गरेर त्यो कार्य महेशले 28 दिनमा सक्छ। यो महेश भन्नाले कति दिनमा सक्छ भनेर 28 दिनमा सक्छ भनेको छ। यसको मतलब दिनमा कति गर्दो रहेछ, यसलाई भाग गर्ने, दिनको 3वटाको दरले गर्दो रहेछ है। त्यसरी 28 दिन लगाउँदो रहेछ। यहाँ के सोधेको छ? सुरेशले एक्लै दोब्बर कार्य गर्न कति समय लाग्छ? अब सुरेशले यति 84 पेज नै टाइप गर्न सुरेश भन्नेले कति दिन लगाउला तपाईँलाई त्यो पत्ता लगाउनु पर्यो, यसको कार्यक्षमता पत्ता लगाउनु पर्यो। जस्तो महेशले दिनमा 3 पेज टाइप गर्छ, सुरेश र महेश भयो भने 7 पेज टाइप हुन्छ। भन्नुको मतलब सुरेशले त 4 पेज टाइप गर्दो रहेछ, यो 7बाट 3 घटाएको। अब दिनको 4 पेज टाइप गर्छ, यसको दोब्बर चाहिँ टाइप गर्नुपर्नेछ है। 84 दुना कति हुन्छ? 168, 168 हुन्छ हैन। 168 पेज टाइप गर्नुपर्नेछ दिनको 4वटाको दरले। यसलाई काटौँ, 4 चौको 16, यसलाई काट्ने भयो दुईचोटि। यसरी तपाईँको हाम्रो राइट एन्सर के हुँदो रहेछ त? 28 भन्ने हुँदो रहेछ है समय र कामबाट। ओके साथीहरू, अब जान्छौँ हामी नेक्स्ट क्वेसनतिर जान्छौँ है त। 10मा रहेको छ, एक व्यक्तिले दुईवटा घडी ए र बी कुल 650मा खरिद गर्छ। उसले यसलाई एलाई 20% नाफामा र बीलाई 25% नोक्सानमा बेच्दा दुवै घडीको समान विक्रय मूल्य पाउँछ भने ए र बीको खरिद मूल्य क्रमशः कति होला? एक्स मानेर गर्नुहोस् भने पनि हुन्छ वा अप्सनबाट चेक गरे पनि हुन्छ। म अप्सनबाट चेक गर्छु है। अप्सन बी चेक गरेँ मैले। ए र बीको क्रमशः भनेको छ, यसको मतलब पहिलो ए हो, दोस्रो बी हो हैन। दिएको कन्डिसन मिल्नु पर्यो। अब एउटालाई चाहिँ के गर्छ अरे, यस खरिद मूल्य भनेको छ हैन, यहाँ दिएको सबै खरिद मूल्य हो, चाहिँ 20% नाफामा, यसलाई 20% नाफामा बेच्दा यसको 20% कति हुन्छ? 50 हुन्छ। एउटा डिजिटको अगाडि दशमलव राखिदिने भने 10% आउँछ, इन्टु 2 गरेर 20% हैन। यसको मतलब 300 रुपियाँ रहेछ। यो कतिमा बेचेछ त? 300 रुपियाँमा बेच्यो हैन। अब सम्मान घडीको विक्रय मूल्य सम्मान पाउँछ भनेको छ, यसको मतलब यसको 300मा बेच्यो भने अब यसलाई 25% नोक्सानमा बेच्दा पनि कति हुनुपर्छ? 300 आउनुपर्छ। यसको 25% निकाल्नु पर्यो। 5% निकाल्दा 20 हुन्छ हो, 20 पन्चे 100 हैन। 25% भनेको कति रहेछ? 400को 25% भनेको 100 रहेछ। 400मा 100 घटाउनुहोस्, 300 नै हुन्छ। यसको मतलब यो कन्डिसन के भयो? मिल्यो। अब यी दुईवटा जोड्दा 650 पनि हुनु पर्यो। यो त सबैमा बनाएरै दिएको होला हैन, यति सजिलो त गर्दैन। 650 हुन्छ, सबै कन्डिसन मिल्छ। अप्सन बी हाम्रो राइट एन्सर हुन्छ है। कुनै परीक्षामा सम्मिलित परीक्षार्थीहरूमध्ये 80% विद्यार्थी उत्तीर्ण भएछन्। उक्त परीक्षामा 5 जना परीक्षार्थी फेल भएका थिए र 3 जना परीक्षामा सहभागी थिएनन् भने उक्त कक्षामा कति विद्यार्थी थिए भनेर भनेको छ। पर्सेन्टबाट सोधेको है। अब यस्तो हो भने कति 80% विद्यार्थी उत्तीर्ण भएछन्, 5 जना फेल भएछन् हैन। यो 5 जना भनेको कति पर्सेन्ट हो पत्ता लगाउनु भयो त तपाईँले भन्दा यो चाहिँ 20% हुन्छ।
किन 20% हुन्छ हैन भन्दा चाहिँ परीक्षामा सहभागी टोटल 100% हो। 100% मध्ये 80% त पास भइसके, फेल भएका अब बचेका 20 हुन्। 100% त जहिले पनि 100मा हुन्छ हैन। त्यो 100बाट तपाईँले के गरिदिनु भयो, यो 100बाट 80 घटाउनु भयो, पास भएका घटाउनु भयो, फेल भएको पर्सेन्ट भनेको 20% हो। यो 20% भनेको 5 हो। यसको मतलब 1% भनेको यही 5लाई 20ले भाग गऱ्यौँ, 100% निकाल्नु पर्ने छ हामीलाई। 100% अर्थात् परीक्षामा सहभागी भएका 100% हो हैन। 20ले यसलाई काटौँ, 20 पञ्चे 5 पञ्चे 25 जना चाहिँ परीक्षामा सहभागी रहेछन् यी दुईटा गुणान गर्दा। तर यहाँ अर्को के भनेको छ त, यहाँ 25 त सुरुमै राखिदिएको छ हामीलाई हैन। 3 जनाले त परीक्षामा सहभागी नै जनाएनन्, तर त्यो कक्षाका विद्यार्थी त हुन् नि हैन। यसको मतलब 25मा 3 पनि जोड्नु पर्यो हैन। यो गुणा गरेर हामीले 25 निकाल्यौँ। यो चाहिँ परीक्षामा सहभागी फेल र पास टोटल हो हैन। अब 5 फेल भएका 20 पास भएका गरेर हो, अरू चाहिँ 3 जना चाहिँ सहभागी नहुनेहरू हुन्, तिनलाई पनि जोड्दा 25मा 3 जोडेर हामीले 28 निकाल्यौँ है। 10वटा टिमहरू सहभागी खेलमा प्रत्येकले प्रत्येक टिमसँग एक आपसमा खेल्दा जम्मा कति खेल खेलिन्छ भनेको छ। यसको सूत्र हुन्छ n minus 1/2। यो सूत्र लगाउन हामीले पर्दैन, नर्मल्ली यो सूत्रकै फर्ममा राख्ने हो। तर यो चाहिँ हग गर्दा पनि हुन्छ हैन, अनि यो हात मिलाउँदा ह्यान्डसेक गर्दा हैन, इच अदर भनेर भन्यो भने चाहिँ इङ्ग्लिसबाट सोद्धा पनि कहिले इङ्ग्लिसबाट पनि सोध्न सक्छ। मैले त्यही भएर तपाईँलाई नेपाली र इङ्ग्लिस दुईटै क्वेसनहरू राखिदिइरहेको छु, कहिले नेपालीबाट कहिले इङ्ग्लिसबाट हैन। अब दुइटै ल्याङ्ग्वेजबाट सोध्यो भने त प्रोब्लम हुँदैन हैन। अब यसलाई नै इङ्ग्लिसबाट सोध्यो भने त अब इङ्ग्लिसबाट पनि सोध्यो नेपालीबाट पनि सोध्यो भने त त्यो एउटा ल्याङ्ग्वेज त जसले पनि जाने हुन्छ। कहिले इङ्ग्लिसबाट मात्रै सोध्छ भन्दा मैले धेरै क्वेसन चाहिँ अहिलेसम्मका इङ्ग्लिसबाटै राखिदिएँ हैन। नेपाली त नेपाली हो, नेपालीले नेपाली बुझ्छ नै हैन। कहिले इङ्ग्लिसबाट सोध्यो भने प्रोब्लम हुनसक्छ भनेर धेरै राखिदिएँ, नेपालीबाट पनि राखिदिन्छु। दुइटै प्र्याक्टिस गरेर दुइटैमा जान्ने हुने नम्बर ल्याउने भनेको यसमा चाहिँ म्याथबाट हो है त, 30 नम्बर। ओके, अब यसलाई त्यही फर्ममा राख्यौँ। यो एन भनेको चाहिँ 10 हो, अब 10 हुने भयो, 10 बाई 2 त यो 2 भइहाल्यो। 10मा 1 घटाउनुहोस् कति, 9। यो यसले यसलाई 5 चोटि 9 पन्ध्र कति भयो त 45। डाइरेक्ट योसँग योभन्दा यसको आधासँग योभन्दा सानो गुणा नगर्दैन कि, यसको आधा भनेको 5 भयो, यसको योभन्दा सानो भने 9 भयो, 9 पन्ध्र 45। ए र बीको अहिलेको उमेरको अनुपात यति छ, 4 वर्ष पहिले सो अनुपात यति थियो, ए को अहिलेको उमेर कति हुन्छ? अहिलेको उमेर यति छ र अहिलेकै उमेरको कुरा गरेको छ हैन। के को खोजेको छ, ए को खोजेको छ। ए को अनुपात कति हो साथीहरू भन्दा ए को अनुपात 3 हो। 3ले भाग नजाने चाहिँ हाम्रो एन्सर हुँदैन हो। यतिलाई आउट गरेपछि अब यो एक्स मानेर गर्नुहुन्छ भने पनि मिल्छ त नमिल्ने होइन, तर अब दुईटालाई आउट गरिसक्यौँ भनेपछि त अप्सनबाट चेक गरौँ, एउटा चेक गरे पुग्ने हो। यो बी चेक गरौँ, मिलेन भनेपछि ए एन्सर हुन्छ अटोमेटिक है। ओके, 4 वर्ष पहिले सो अनुपात यति थियो भनेको छ। अब अहिलेको अनुपात 3:1 छ भन्नुको मतलब यो 3 भाग हो, 3 भाग हो भनेपछि कति त्यहाँ 36 हुन्छ, 12 तिया 12 तिया 36 हुन्छ भनेपछि एउटा चाहिँ 36 हो, अर्को चाहिँ 12 हो। अब 4 वर्ष पहिले त कम थियो नि होइन, यो चाहिँ 32 थियो, यो चाहिँ कति थियो, यताको 12 वालाको 8 थियो। यो यति अनुपातमा आउँछ किन, यसलाई काट्दा 8 एका अनि 8, 8 चौको 32, 4:1 छ। सो हाम्रो 36 वर्ष रहेछ ए को अहिलेको उमेर, बीको 12 रहेछ है त। बीको खोजेको छैन, यो ए को उमेर मात्रै खोजेको। 10लाई 5ले गुणान गरी 50 हुन्छ, आएको गुणनफललाई 5ले भाग गर्दा 10 त हुने भयो होइन। गुणान गरेको छ त्यसलाई भाग गरेको छ, यो कट्यो। फेरि 5 घटाउने, 10मा 5 घटाउने भनेको छ, 5 हुन्छ। दिएका बनाएर अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। नेपालको सबैभन्दा अग्लो स्थानमा मानव बस्ती भएको जिल्ला डोल्पा हो, यो ठिक छ होइन। उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो भनेको छ। यो बनाइ सही छ कि छैन साथीहरू? जस्ट गेस, सही छ होइन। नेपालको सबैभन्दा अग्लो स्थानमा जिल्ला सदरमुकाम भएको हुम्ला नै हो होइन। सबै बनाए हाम्रो के भयो त, यो सही भयो। दिएका भनाइहरू नै अध्ययन गर्ने भनेको छ। नेपालमा जम्मा 165वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रहरू छन्, that's correct होइन। प्रतिनिधि सभातर्फ एक निर्वाचन क्षेत्र भएका 35वटा जिल्ला रहेका छन्। यो पनि तपाईँको के छ, सही नै छ है। प्रतिनिधि सभातर्फ 2 निर्वाचन क्षेत्र भएका 22 जिल्ला हुन् भनेको छ। प्रतिनिधि सभातर्फ 5वटा निर्वाचन क्षेत्र भएका 3, यो प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट सोधेको रहेछ होइन। यो बाहेक अरू सबै हाम्रो सही छ, अप्सन सी है, क ख र ग मात्र सही। नेपाल राष्ट्र बैङ्कले रु 1 र 2 का नयाँ सिक्का कहिले जारी गरेको हो भनेर भनेको छ। 2078 फागुन 25 र पुस 30 है, अप्सन बी। अब नेक्स्ट क्वेसन जान्छौँ। नेपालमा योजनाबद्ध विकासको थालनी गर्ने को हुन् भनेर भनेको छ टङ्क प्रसाद आचार्य। नेपालमा मृग अध्ययन केन्द्र कहाँ रहेको छ? गोदावरी, ललितपुर। वायु प्रदूषणमा पिएमको अर्थ के हुन्छ भनेको छ। यसको राइट एन्सर के हो साथीहरू, तपाईँले गेस गर्नुहोस् त। पार्टिकुलेट म्याटर होइन, अप्सन बी। नेक्स्टमा जान्छौँ। तल दिएका कथनहरूमा कुन कथन सही छ भनेको छ। यसमा चाहिँ माथिका सबै भनाइहरू सही छन् है साथीहरू। जनसङ्ख्याका हिसाबले सार्कको पाँचौँ ठुलो त हाम्रै नेपाल हो है साथीहरू। नेक्स्टमा जान्छौँ। युरिया मलमा कुन तत्त्व पाइन्छ भनेर भनेको छ। युरेनियममा नाइट्रोजन। नेपालभन्दा बाहिर मृत्यु भएका शाहवंश राजा को थिए भनेर भनेको छ। यिनी हाम्रो त्रिभुवन। दिएका मध्ये कुन मालवेयर होइन भनेको छ। मालवेयर भनेको भाइरस के, भाइरस टाइपको मोबाइल, ल्यापटप यिनीहरूमा चाहिँ असर गर्ने कुन होइन भनेको छ। होइन भन्यो कि हो भन्यो? होइन भन्यो होइन। नभएको चाहिँ फायरवाल भनेको छ है, यो होइन है त। यो चाहिँ राम्रै गर्ने चिज हो क्या, भाइरस भयो, यी दुईवटा पनि त्यस्तै हुन्। सङ्गीत दिएका मध्ये कुन वेदसँग सम्बन्धित छ भनेको छ। सङ्गीत स स स सामवेद होइन, होइन त साथीहरू, हो है त। नेपाल र चिनबीच वान बेल्ट वान रोडमा हस्ताक्षर कहिले भएको हो भनेर भनेको छ। 2074 वैशाख 29 गते, अप्सन डी। यो पनि सोधेकै प्रश्न हो, सो ख्याल गर्नुहोला। द्वापर युगमा नेपाललाई के भनिन्थ्यो भनेको छ। द्वापर युगमा नेपाललाई मुक्ति सपान भनिन्थ्यो। तलका बनाएर अध्ययन गर्नु। किराँतकालका प्रथम राजा एलम्बर हुन्, किराँतकालका अन्तिम राजा स्तुङको हुन् भन्यो। स्तुङको होइन न, अहिले भर्खर हामीले हेरेको है, गस्ती हुन् है। सो एक मात्र ठिक भन्ने भयो है साथीहरू। नेक्स्टमा जान्छौँ। 30मा क्षेत्रफलका आधारमा एसियाका 5 ठुला राष्ट्रहरूको सही विकल्प कुन हो भनेको छ। यो अप्सन ए नै छ। पछिल्लो अमेरिकी राष्ट्रपतिको चुनावमा विजय भएका डोनाल्ड ट्रम्पले कति इलेक्टोरल मत प्राप्त गरे? यहाँबाट एउटा क्वेसन चाहिँ फिक्स हो है साथीहरू, यिनको कति हुन्, कति मत प्राप्त गरे है, कतिले जिते, प्रतिद्वन्द्वी को थिइन्, कमला ह्यारिस होइन, ती कुराहरू। व्हाइट हाउस बाहिर उनले शपथ लिए भन्ने पनि कुरो छ, यताउता बुझ्नु होला है साथीहरू यो कुराहरू। 312 हो यसको चाहिँ राइट एन्सर। नेक्स्टमा जान्छौँ। हिमालको उचाइ आधारमा सानोदेखि ठुलो मिलाउनुहोस् भनेको छ। यो पनि अप्सन 1 छ, एसिया ए छ। एसियाली राजमार्गको सुरु हुने देश कुन हो भनेको छ। यो चाहिँ हाम्रो कुन हो त साथीहरू? Iran, option D. चिङखुगढी कुन जिल्लामा पर्छ भनेको छ। यो चाहिँ ओखलढुङ्गा। नेक्स्टमा जान्छौँ। बागमती प्रदेशको कामकाजको भाषा नेपाली बाहेक कुन कुन हुन् भनेको छ। ताने होइन, तामाङ र नेवार। अन्तर्राष्ट्रिय पर्वतारोही दिवस, पर्वतारोहण होला, पर्वतारोहण दिवस कहिले मनाइन्छ भनेको छ। डिसेम्बर 11मा, अप्सन ए नै राइट एन्सरको रूपमा रहेको छ यसको। नेक्स्टमा जान्छौँ। कोशी प्रदेशको नामाकरण कहिले भएको हो भनेर भनेको छ। 2079 11 महिना 17 गते, फागुन 17 गते। कार्यालय समय 10/5 निर्धारण गर्ने को हुन् भनेको छ। उनी हुन् देव शमशेर। कोशी प्रदेशको सानो जिल्ला कुन हो भनेको छ। तेह्रथुम है। प्रत्येक जिल्लाको थापे राख्नु होला, नेपालको भूगोलबाट सोधिएको। 3 पाथी 3 माना, आधा पाथी 9 माना। अब माना पाथीका जमाना गए होइन, अझै पनि क्वेसन चाहिँ यो सोधेको सोध्छ है, अब सोध्ने हो। अब एक पाथीमा कति माना हुन्छ टोटल भन्दा चाहिँ 8 माना हुन्छ। यो कुरा चाहिँ थाहा पाउनुहुन्छ। यति थाहा पाइसकेपछि त अब तपाईँले सबैलाई मानामा कन्भर्ट गरेर 8ले भाग गरेर एन्सर आइहाल्छ। अब 3 पाथी, अब यहाँ सबै पाथीमा दिएको छ भनेपछि 3 पाथीको 3 पाथी नै लेखिदिउँ। 3 पाथी 3 माना भन्यो, आधा पाथी, आधा पाथीमा एकमा 8 हुन्छ भने आधा पाथीमा 4 भयो। यो 3 मानाको 3 माना त्यहाँ अटो दिएकै छ है, फेरि 3 भयो। अनि 9 माना भनेको छ प्लस 9, यी सबै जोड्दा कति भयो? 16 भयो। 16 भनेको चाहिँ कति पाथी हो त भन्दा 2 हो, 3 यो दिएकै भयो, 2 यति रहेछ, 3 2 5 पाथी हुन्छ है। चीनको स्वशासित क्षेत्र तिब्बतको सिगात्से स्थित टिङ्ग्रिङ अन्तर्गत सहरलाई केन्द्र बनाई भूकम्प कहिले गयो भन्यो है। यो अस्ति गएको थियो नि, त्यही हो है, सोगो सहरलाई। यस ठिक ठिक।
कहाँबाट सोध्यो भनेको मैले अस्ति भर्खर नेपालमै गयो भनेर हल्ला चलाएको थियो नि, ठुलो गयो तर यता चिनतिर गएको हुनाले चाहिँ यता असर गरेन, तर उता चाहिँ हल्का फुल्का क्षति पुऱ्याएको है, 15-20 जना कतिको मृत्यु भयो भन्ने समाचार आएको थियो। यो ख्याल गर्नु होला। सन् 2025 जनवरी 7मा यो अब गोर्खापत्रमा प्रकाशन हुने सबै हेर्ने है साथीहरू तपाईँहरूलाई। त्यहीँबाट एउटा क्वेसन त समसामयिकबाट 5वटा जति सोध्छ, एउटा त कसो नपर्ला। अब यसको औसत यति भयो, एक्सको मान भनेको छ 80 हुन्छ है। यो चाहिँ गर्नुहोस् तपाईँले। अब यी कतिवटा छन्, 1 2 3 4 5, 5वटा रहेछ, एन बराबर 5 भयो। औसत एक्स बार बराबर यति रहेछ, अनि यहाँ यही निकाल्ने त हो नि, कतिवटा जोड्नु पर्यो, यो र यो जोड्नुहोस्, 11 भयो, 110 भयो, 150 भयो, 200 कति भयो, 220 भयो, त्यही हो। प्लस कति हुने भयो, प्लस यो एक्स भनेको छ एक्स हुने भयो। यो कति बराबर हो त भन्दा यो 60 बराबर हो, बाई 5 त छ, 5 छक्का 30, 30मा 200 300 हुने भयो। यो र यो 60 र गुणान गर्दा एक्स बराबर कति हुने हो त, 300मा 220 घटाउँदा त्यो 80 आएको होला है त। एउटा व्यापारीले कुनै सामान बेच्दा 10 पैसा नाफा हुन्छ, उसले रु 52 बढी लिन सकेको भए 23% नाफा हुन्थ्यो भने उक्त सामानको क्रय मूल्य पत्ता लगाउनुहोस् भनेर भनेको छ। 10% नाफा हुन्छ अरे होइन, यदि उसले कति 52 बढी लिन सकेको भए 23% नाफा हुने थियो भनेको छ। यसको मतलब पहिला कति पर्सेन्ट, अब यो चाहिँ नाफा नाफा भनेको छ त उनीहरूले घटाउनु पर्यो। 23मा 10 घटाउँदा 13 हुने भयो। यो 13% भनेको चाहिँ तपाईँको कति हुन्छ, 13% भनेको 52 भन्यो होइन, 23मा 10 घटाएको है 52, 1% भनेको यही 13ले भाग गर्नु पर्यो, 52लाई 13ले भाग गर्नु 4 आउँछ, पर्सेन्टमा लिन इन्टु 100 त गर्नु पर्यो नै हो। 100% निकाल्न खोजेको हामीले होइन क्रय मूल्य, त्यही हो है त अप्सन सी। ए एक्लैलाई कुनै काम गर्न यसलाई ए र बीलाई भन्दा 9 दिन बढी समय लाग्छ, त्यस्तै बी एक्लैलाई सो कार्य गर्न ए र बीलाई भन्दा 4 दिन बढी समय लाग्छ भने दुवै मिलेर सो कार्य कति गर्छन् भनेको चाहिँ एक समान गर्दा पनि हुन्छ, अप्सनबाट चेक गर्दा पनि हुन्छ है। मैले अस्ति भर्खर कता गरेँ हो यो क्वेसन। सो यो चाहिँ तपाईँलाई के भयो त, होमवर्क भयो है त। कमेन्ट गर्नु होला, सोधेकै प्रश्न हो क्यारे, मैले गरिदिएको छु है कुन सेटमा हो। दुईवटा सङ्ख्याहरू तेर्सो सङ्ख्याभन्दा क्रमशः 20% र 50% ठुला छन् भने ती दुई सङ्ख्याहरू बिचको अनुपात भनेको छ। त्यो तेर्सो सङ्ख्यालाई हामीले 100 मानौँ होइन, अनि दुई सङ्ख्याहरू पहिलो सङ्ख्यालाई हामीले कति मानौँ, पहिलो सङ्ख्यालाई 120 मानौँ, 20% 100को 20% भनेको 120 भयो, 50% भनेको 150 भयो हो। अब यी दुईटाको बिचको अनुपात निकाल्नु पर्नेछ। 3 चौको 12, 3 पन्जे 15, 4:5 हुँदो रहेछ है। अप्सन बीतिर हाम्रो एन्सर घुमेको। यहाँहरू सबैलाई म यही मञ्चबाट जानकारी गराउन चाहन्छु। नेक्स्टमा जान्छौँ। A man buys 100 kg of rice for Rs 4500, 405 कति हो, 4500। He sells it at Rs 50 per kg भनेको छ। अब हामीले यसरी यहाँ चाहिँ 1 केजीको दियो, यहाँ धेरै केजीको दियो नि, 100 केजीको दियो, 1 केजीकै क्रय मूल्य निकालिदिउँ न त। 100 केजीलाई 4500 पर्छ भने 1 केजीलाई त कति पर्ने भयो, 45 रुपियाँ पर्दो रहेछ। 45मा किन्यो, 50मा बेच्यो, 5 रुपियाँ नाफा गर्यो। नाफा प्रतिशत खोजेको छ, नाफा प्रतिशत र नोक्सान प्रतिशत जहिले पनि क्रय मूल्यमा हुन्छ। यो भनेको 4 हो, 4 र 5 45 हो इन्टु 100। यसले यसलाई काट्थ्यौँ, 9 आयो, पोइन्टमा पो एन्सर आयो त 9 9 81 9.90 11 पोइन्ट फेरि 11 आउँदो रहेछ। 11.11 भनेको अब 11 हो कि 12 हो भन्दा 11 हो, किनभने 11.50 अर्थात् 51 आएको भए हामी 12तिर जान्थ्यौँ, तर 50भन्दा तल आएको छ है साथीहरू। A tank can be filled by one pipe in 6 hours and emptied, empty भनेको कि त्यसलाई भिटु गरायो by another pipe in 8 hour, खाली गर्छ। एउटा पाइपले चाहिँ फिल्ड गर्छ भनेको छ। यो चाहिँ 6 घन्टामा, अर्कोले 8 घन्टामा भ्याइदिन्छ। यसको मतलब दुइटैलाई एकैचोटि खोलेको छ भनेपछि के हुने भयो त? यी दुईटाको लस 24 हुन्छ। यसले चाहिँ कति घन्टामा भर्छ भनेको छ? 6 घन्टामा। यसको मतलब 1 घन्टामा कति भर्दो रहेछ? 6 चौको 24। यसले 8 घन्टामा सक्छ भनेको छ। भन्नुको मतलब 8ले यसलाई भाग गर्नुहोस्, त्यहाँ यसले 1 घन्टामा 3 लिटर फाल्छ, यसले 4 लिटर भर्छ। दुइटैलाई एकैचोटि खोलियो, 1 घन्टामा 1 लिटर मात्रै भरिँदो रहेछ। यो फुल गर्न कति समय लाग्छ भनेको छ? 24 घन्टा लाग्छ त। एउटा मान्छेले यतिलाई चाहिँ इन्भेस्ट गर्छ र 3 महिनामा कति सिम्पल इन्ट्रेस्ट एसआई निकाल्छ भनेको छ। पिटिआर अपन 100 भन्दा नै हो भने है, अपन 100, यो टी भनेको यो है, त्यही त यो र यो काटिदिनु पर्यो। यी सबै गुणन गर्दा 2880 होइन, अप्सन बी। एउटा मान्छेले के गर्छ भनेपछि 2400मा चाहिँ यति पर्सेन्ट नाफाले बेच्छ भने कस्ट प्राइस कति हो भनेको छ। यो चाहिँ 120 भनेको चाहिँ यो 24 हो, 1% निकाल्न 120 गरौँ, यसको मतलब 2000 यसको एन्सर हुने देखिएको होइन, इन्टु 100% मात्रै निकाल्नु छ हामीलाई। 120 हो है, यो 120 हो, 120, यो जिरोले यो जिरो काटौँ, यो 12ले यसलाई काटौँ, दुईचोटि भयो, 20 इन्टु 100 गर्दा 2000। अलि रुवा लागेको थियो साथीहरू, मैले त्यही भएर हतार हतार गरेँ होइन, बुझिएन भने अब ग्रुपको साथीहरूले त्यता डिस्कस गर्दा भइहाल्छ। अरू साथीहरू पनि जोइन हुनुहोला। एडमिट कार्ड आइसकेको छ तपाईँको, एडमिट कार्ड डाउनलोड गर्नुहोला, क्रोमबाट लगइन गर्नुहोस्। त्यसपछि तपाईँ गइसकेपछि स्वीकृत आवेदन भन्छ, त्यो स्वीकृत आवेदनमा क्लिक गर्ने, त्यहाँ तपाईँको भेरिफाइड देखाउँछ। अनि अलि उता सार्नु होला है, यतातिर यसरी सार्नुभयो भने चाहिँ भ्यू कार्ड भन्छ, त्यसमा क्लिक गर्नुहोला। म भोलिकोमा चाहिँ तपाईँलाई त्यो रेकर्डै गरेर राखिदिउँला, भोलिकोमा कसरी डाउनलोड गर्ने स्क्रिन रेकर्ड गरेर। See you again with next video. च्यानललाई सब्सक्राइब गर्नुहोस्, जोडिनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, राम्रोसित पढ्नुहोस्। बाई।